हेलो साथीहरू, नमस्ते। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरूले अगाडि पनि मेरो च्यानलमा कहिलेकाहीँ सानो सानो ब्लगहरू, भिडियोहरू देखिराख्नु भएको छ। आजबाट चाहिँ मैले अलिक रेगुलर तरिकाले युट्युबमा भिडियो हाल्ने सोच बनाएर यो भिडियो बनाउँदैछु। आशा छ हजुरहरूबाट मैले साथ, सपोर्ट अनि माया पाउनेछु। मेरो भिडियोहरूमा चाहिँ हजुरहरूले मेरो डेली रुटिन अनि बच्चाहरूसँगको मोमेन्टहरू, यस्तै यस्तै कुराहरू देख्न पाउनुहुनेछ। मैले युट्युबमा अगाडि पनि भिडियोहरू अपलोड गर्ने गरेको भए तापनि मैले आफ्नो अफिसियल इन्ट्रोडक्सन चाहिँ मैले युट्युबमा दिएको छैन। त्यसैले मैले आजको यस भिडियोलाई चाहिँ मेरो इन्ट्रोडक्सन भिडियोको रूपमा बनाएको छु। मेरो नाम चाहिँ एकता खनाल घिमिरे। मेरो घर चाहिँ पूर्वी नेपाल, सुनसरी जिल्लामा रहेको इटहरी उपमहानगरपालिकामा पर्दछ। मैले चाहिँ यो 2026मा चाहिँ एउटा नयाँ सुरुवात गर्ने भनेर अब युट्युबलाई पनि निरन्तरता दिन्छु भनेर यसरी भिडियो बनाउन थालेको छु। हजुरहरू धेरैजनालाई त थाहा छँदैछ, मेरो दुईटा बच्चा छन्। मेरो एउटा बाबु अनि एउटा नानी छन्। बाबु चाहिँ 7 वर्षको छ, नानी चाहिँ 2 वर्षको छिन् नानी। अनि उनीहरूकै नामलाई मिलाएर मैले मेरो युट्युब च्यानलको नाम पनि राखेको छु। बाबुको नाम स्पन्दन, नानीको नाम आद्यश्री भएकोले मैले दुईजनाको नामलाई मिलाएर स्पन्ध्या ब्लग भनेर राखेको छु। यो च्यानलमा हजुरहरूले धेरैजसो मेरो बाबु नानीहरूलाई नै देख्न पाउनुहुनेछ। उनीहरूसँगको मोमेन्टहरूलाई, उनीहरूले घरमा गर्ने क्रियाकलापहरू भयो अथवा उनीहरू बाहिर कतै घुम्न गएको बेलाको भिडियोहरू भयो, त्यस्तो भिडियोहरू हजुरहरूले एकदमै देख्न पाउनुहुनेछ। क्यामेराको अगाडि यसरी बोल्न एक प्रकारको नर्भस त हुँदो रहेछ, तर पनि आजबाट केही नयाँ सुरुवात गर्छु भनेर मैले भिडियोहरू बनाउन थालेको छु। पर्फेक्ट नहोला मेरो भिडियोहरू, कतिपय मिस्टेक होला। हजुरहरूले कहाँनिर अलिक सुधार गर्न सकिन्छ, कहाँनिर चाहिँ अलिक यस्तो भएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू हजुरहरूले मलाई सजेस्ट गरिदिनु होला। म हजुरहरूको एकदम सल्लाह सुझावमा रहेर म भिडियोहरू तयार गर्नेछु। हजुरहरूलाई एकदम इन्टरटेन गर्ने मेरो लक्ष्य रहनेछ। सानो कहाँ पुगेर आयो? कहाँ गएर आएको? बाटोमा डुलेर आएको? अब के गर्नु? ले बोक्नु। हेलो भनिदिनु त छोरी, हेलो भन्नु त लु। मेरो छोरी आइपुगिन्, मेरो छोरी आइपुगिन् ममा खोज्दै खोज्दै। तिम्रो नाम के हो सानो? तिम्रो नाम के हो? ए हो तिम्रो नाम हो? के गर्ने, के कहाँ जानु?
बाबुल माटो हेरो।
बाबुले माटो खेल्नु, बुबा तल जानुभएको अरे।
बाटामा।
बाटामा होइन, तल कोठामा। यो चाहिँ मेरो सानी छोरी। तिम्रो नाम चाहिँ के हो?
मैडम।
तिम्रो नाम भनिदेऊ त।
आजासी।
आद्याश्री। सानोको नाम चाहिँ आद्याश्री हो।
खोइ दादा?
दादा कहाँ जानुभयो?
मेरो दादा।
अँ।
माटो हेरो सबैले।
माटो खेल्नुभयो सबैले? हुँदैन भनिनौ। माटो खेल्ने मान्छे के हुन्छ? माटो खेल्ने मान्छेको हात के हुन्छ? फोरी हुन्छ। के फोरी हुन्छ?
उताको फोरी।
उताको फोरी?
मुलाको। खोइ मुला?
कहाँ छ मुडा?
मुलाको
दिदीले लानुभयो।
मुला।
ए।
मुला।
यिनै सानो मान्छेहरूको म भिडियोहरू बनाएर हजुरहरूलाई देखाउने छु। हजुरहरूले माया गरिदिनु होला।
मुला। मुला।
म नानीहरूसँगको भिडियोलाई चाहिँ अनफिल्टर राख्ने कोसिस गर्नेछु, धेरै एडिटहरू नगरिकन। अब बच्चाहरूसँगको त प्रायः मेसी नै हुन्छ भिडियोहरू होइन, तैपनि म त्यस्तै राख्नेछु, नेचुरल नै राख्ने कोसिस गर्नेछु। किन हेर्नुभएको त्यसरी? यहाँ यो के फलेको? यो यो के फलेको?
आमा।
यो बोटमा मैले के देखाउँदैछु हेर यहाँ मोबाइलमा के देखाउँदैछु मैले?
आमा।
आमा देखाएको? यो आमा हो त, तिम्रो आमा हो यो? आमा भनेर बोलाउ त, आमा भनेर बोलाउ त। कागती होइन त्यो, आमा हो त। भुन्टु, भुन्टु, तिमी माम खाने किन खाने आज? खाएको के खाएको तिमीले?
के हो त्यो?
आयो भयो मैले।
कहाँ? खुट्टामा? के गर लड्यौ? कहाँ लड्यौ?
तल।
पानी पोखिन्छ है। भयो पानी भयो?
भयो। बाबु माम खानाउ।
के खाने? सागमाम खाने? दाल हालिदिनु कि नहालिदिनु? डल्लो माम खाने? घिउ मिसिदिन्छु ल। खानु न खानु, अझै थपेर खाने म्याम? थप्ने ल, खाइसकेर थप्ने ल। माम खान आऊ बाबु। भर्खर लुगा लाउँदैछ त, भर्खर गुड मर्निङ भयो तिम्रो? गुड मर्निङ छोरो। ल्यापटप हेरेको? यो चाहिँ मेरो छोरो स्पन्दन घिमिरे। हेलो।
हेलो।
अब म्याम खाने ल।
हुन्छ।
कहाँ बसेर? भित्र कुर्सीमा बसेर, बुनुको छेउमा बसेर।
यहीँ। यहीँ। अहिले खाने? साग खाने? खाने? साग।
खुवाइदेऊ त अलिकति।
यम्मी।
माम पनि खुवाउने हो कि दादाले बुनुलाई अलिकति?
खाने माम?
मै दादाले खुवाएको त खाने अरे त, अनि मिठो रहेछ दादाले खुवाएको। त्यसरी खुवाउँदै खाँदै गर्दिनँ नि दादाले बुनुलाई, माया बढ्छ दादाले खुवाउँदै खाँदै गर भने त।
खाँदैछु म्याम।
अब एकैचोटि सबै नहाल्नु न दाल। बाउलामा लाग्ला है, बाउलामा।
ल मुस्न देऊ ल सागमा। ल।
मुखको खाइसक न पहिले, मुखको खाइसक अनि दिनुहुन्छ दादाले। मुखमै छ।
आमासँग पुगेर आऊ भन्। आमासँग पुगेर आऊ। ल ल, आमासँग पुगेर आऊ।
खुवाइदेऊ अरे अनि खाएर जाने अरे, खाएर जान्छन् अरे, खुवाइदेऊ नि त एक गाँस फेरि। हो कति मजाले खाएको हौ, दादाले खुवाएको पो खाने रहेछन् हौ। थोरै हाल्थ्यो, धेरै वाक्क हुन्छ।
हुँदैन, जाऊ अब आमासँग पुगेर आऊ। नजाने।
दादासँग माम खाने मिठो भयो नि दादासँग खाँदा। ए साग ला पसेन मुखमा।
अनि मेरो चप्पल लिएर आऊ।
चप्पल लिन गएको।
यम्मी। ठुलो खाएको खिच्छु नि।
बाबुले ठुलो घाँस खाँदैछ अरे यहाँ। अब ठुलो घाँस खाएको खिचिदिनु अरे। लु त कत्रो ठुलो खाँदो रहेछ। धेरै ठुलो खानु हुँदैन नि, फेरि अड्किन्छ। त्यत्रो सबै आमामामामा कत्रो बुझो खाएको। राम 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 राम। खुवाइदेऊ बुनलाई एक घाँस, सानो घाँस खुवाइदेऊ। नखुवाइदिने किन? खुवाइदेऊ न।
भयो।
एक घाँस खुवाइदेऊ अरे हौ, सानो घाँस खुवाइदेऊ न हौ, त्यति थोरै अलिकति खुवाइ। ए नाइ नाइ सानो नाइ।
ल्यापटपमा भिडियो पोस्ट गर्दै आएको।
बन्द भइसक्यो।
अनि फेरि अन गरिहाल्नु नि।
गुड। कसरी निहुरेर खानुभएको छोरो? के गरेको तिमीले?
साग किन मुसेको? खान्न म साग।
अबि साग नखाने मान्छे के हुन्छ भनिदिनु त साथीहरू। साग खाएन भने के हुन्छ? स्पन्दन साग खान्न भन्दैछ कि साग खाएन भने के हुन्छ भनिदिनु त साथीहरू, कमेन्ट गर्नु।
आँखा बिग्रिन्छ।
के हुन्छ अरे?
आँखा बिग्रिँदैन।
उसैलाई थाहा छ।
आँखा बिग्रिन्छ।
लु। वाउ, गुड बोय, चाटी चुट्टी फिनिस्ड। बुनु पनि गुड, चाटी चुट्टी फिनिस्ड।
म पाउँछु।
लास्टमा अलिकति म्याम कसको लागि राख्ने अरे छोरो?
मेरो लागि, बहिनीको लागि, बहिनीको लागि।
लाज भयो भिडियोमा भन्न लाज भयो।
लौ नानी, होइन, अझै खाऊ, लौ अझै खाऊ, अझै खाऊ।
अझै मलाई चाहिँ कहाँ जुठो दलेको नदल न। म्याम फिनिस्ड सबै, खोइ हेरौँ कति फिनिस्ड। हजुरहरूले मेरो नानी बाबुलाई पनि देखिहाल्नुभयो। आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन गइरहेको छु। यो इन्ट्रोडक्सन भिडियो भएकाले मैले धेरै लामो राखिनँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला अनि मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला, साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब अगाडि अरू पनि राम्रो राम्रो भिडियोहरू लिएर म हजुरहरू सामु आउने नै छु। आजको लागि चाहिँ बाई बाई, टेक केयर।